रहेको छ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूको ध्यान आकर्षण म खेल मैदानमा खेलतर्फ आकर्षण गराउन चाहन्छु।
भरियो त नि त्यो पनि अझै बिस्तारै बिस्तारै यो मिलेर बस्नु भरिन्छ भरिँदैन रहेछ हौ।
धन्यवाद।
त्यसले भनेन त अनि कसरी खानु त नि?
खै त मरद छ त
देऊ न दाइ, हामी पाकेट हामी रातो हो नि, रातोले जितिराखेको छ।
होइन। यस्तै 15-20 जना चाहिँ चाहिने क्या कलर चाहिनु पनि आरामले। के आउँछ खेल्नु चाहिँ खेलेकै थियो तर त्यो लड्नु चाहिँ लड्थेन, तर त्यो नराम्रो थियो
यसको काम रहन्छ हौ, त्यत्रो अवसर पायो।
नम्बर नै मेट्यो पसिनाले है। त्यो 25ले त त्यसलाई त काबु नै बनायो। एडभान्स त्यो ब्याक र 25 राम्रो रहेछ क्या यिनीहरू सबै राम्रै छ। बेपट्टिको टिमलाई जितिदिनु न हार्दिक अनुरोध गर्दछु। आज चाहिँ नहुने कि बराबरी बनाएर आधी आधी पैसा बाँड्यो अरे। हाम्रो केटाहरूले त्यसै गरेको थियो क्या पाँच धारेमा नि गेम खेल्नुभन्दा आधी आधी बाँडौँ भनेर जोडेर बाँड्यो अरे हिँडेको थियो। फसेको नि त खाना भएको क्या दुईजनै फाइनल नखेली आधी आधी पैसा बाँड्यो हिँडेको क्या। आयोजकलाई पनि सजिलो भयो होइन के खेलाइराख्नु।
बल भने छोड्न पर्ने सबै भएको थियो, तर गोलकिपर दिप कार्कीले त्यसलाई सहजै कलेक्ट गरिदिएका छन्। यो लाइनमा सक्छ, तर त्यो बललाई भने क्लियर गरिदिएका छन्।
ए डिभिजनमा फेरि सी डिभिजनले जितिदिन्छ है।
टिमलाई
यो त सी डिभिजन होला नि त अर्कोपट्टि होइन,
कटपटीले गर्दा हो नि त।
ए नै हो।
यो टिमवर्क होला।
अघि देख्न जाएन खेला यस्तो मिठो माइनस निकालेको थियो। 11ले गएर गएर हान्नु पर्ने हो नि त है।
आफ्नो खेलमा हामी देख्न सक्छौँ चढ खेलाडी निकै पेनाल्टीको लागि आशावादी भएको देखिन्छ।
स्टप एकबाट उहाँ गएको थियो अनि
योभन्दा अगाडि पनि पेनाल्टीमा स्कोर गरेका थिए। नवीन लामा 11 नम्बर जर्सी लगाउने खेलाडी नवीन लामाले पेनाल्टीमा स्कोर गरेको थियो। योभन्दा अगाडि पनि हामी देख्न सक्छौँ डिबक्सभित्र यो राम्रो प्रहार गरिदिएका छन्।
किपर सुट गर्नु नि हौ। यहाँ है
त्यसभन्दा अगाडि पनि हामी देख्न सक्छौँ प्रहलाद घिसिङले
माइजू लिएर
त्यहाँ पेनाल्टीको लागि अपिल गरिरहेका थिए तिनीहरू श्याम दमारसँग, तर त्यो अपिललाई भने रेफ्रीले नकारिदिएका छन्।
उनाम खेल्दाको
यहाँ बेलकी कार्कीको लागि क्याप्टेन गोलकिपर भीम कार्की, चर्च कार्की नवीनको लागि
पोसी पुऱ्याइदिन्छ,
गएका छन्।
पोसै पुऱ्याइदिन्छ हौ पुऱ्याउनु पनि।
तर त्यो बललाई त्यहाँ रोकिदिएका छन्। सुदीप गुरुङ खेलाडी त्यहाँ
30 नम्बर होइन।
त्यहाँनिर बलमा जाँदै गर्दा अफसाइडको सिग्नल गरिरहेका छन् सेकेन्ड रेफ्री किरण मगरले।
तर त्यतिको त नहुनु पर्ने हौ।
बलमा छन्
आम छिरेन है।
ल टेस्ट गरी
घेम्टा बजाउँदैछ हौ घेम्टा।
धेरै भिडभाड नगरौँ, उफ्रिँदा ओर्दा लाग्यो भने मकै जान्दिनँ।
होइन राम प्रसादै हो
कहाँ छ?
नगरपालिका।
अस्ति तल बालन
त्यहाँनिर म नगरपालिकामा काम गर्छु नि त्यहाँ दाइ,
हो
सरकारी कर्मचारी त
भिडिरहेका छन् अहिले दोस्रो सेमिफाइनल फाइनलमा
नगरपालिका।
प्रवेशको लागि भिडिरहेका छन् चर्च वाइट युनाइटेड, अति चर्च वाइट युनाइटेड र सले युवा क्लब। चर्च वाइट युनाइटेडले एउटा फ्री किक। पछिल्लो समय चर्च
हजुर मामा,
ए भाइ
वाइट खेलाडीहरू पेनाल्टीको लागि
म त भोजपुरतिरै छु हौ।
एकचोटि घाइते पारिसक्यो त्यो 19 नम्बर
हजुर अँ,
छिराइदिन्छ।
पछाडि नहुनु चाहिँ डेन्जरै हुनुपर्छ है यहाँबाट फर्क्यो भने के लड्यो भने नि हान्ने अड्किन्छ नि त।
कस्तो
कसो अरे दिनु त?
फुत्तै छिराइदिन्छ।
हजुर,
आगो यार गोल भयो त, गोल भइसक्यो नि।
को बोल्नुभएको?
फ्री किक त अनि कहाँ हान्ने त
हजुर, म जीवन। के
आउट चाहिँ गएको थियो बलै होइन, चस्मा लगाएर फर्किँदा मात्रै हो।
कहाँबाट भन्नुभयो?
ल
ए को बोल्नु न त, के को?
एनको अरे गोपीको है।
त्यहाँ के हो?
ए अँ भन्नु त,
यिनीहरूको एडभान्स भने त्यो ब्याकमा आउँछ नि त, दुइटा घुम्छ नि त, त्यही हो कि एडभान्स चाहिँ यिनीहरूको।
म यहाँ गेम हेर्दैछु हौ। होइन टुडी खेलमा नि।
अगाडि पनि छ फेरि।
टुडी खेलमा होइन, रङ्गशाला थियो।
ए के को लागि जानुभएको थियो? ए अनि फोन गर्नुपर्छ नि, मैले हिजो फोन गरेको तपाईँलाई फोनै लागेन।
सोले सगुनालाई क्याप्टन
ए ल ल ल मित ल,
25ले त काबु नै
भोजपुर आउनु न, आज आउने?
कालेलाई 25ले काबु नै बनायो, अझै पछाउँदैछ त्यसैलाई नै।
ए हुन्छ मित, हुन्छ हुन्छ, हस् हस्। को
त्यही त त्यसलाई
को झर्दैछ?
राम्रो हानेको नि फ्री किक है।
यो पुग्नै सक्यो नि त।
हेर्नुहोस् न, खुट्टा छोडिदिनु अरे,
किपरले
कुर्छ होला भरे लगेर खुट्टामा पेटार्ने। त्यस्तो बल त अब छोडिदिनु भन्दा हेड गर्ने फाइदा छ नि यसरी नै होइन।
ए यही त
कोना पनि कर्नरिङ पनि राम्रै थियो।
कर्नर त अब त्यो क्याप्टेन
कत्रो अगाडि छिरेको यता पछाडिबाट गरेर फेरि हान्नु नि है। यिनीहरू
बल फर्किँदैछ, हुन्थ्यो भने त्यहाँ स्कोर हुन सक्थ्यो।
त्यसलाई पनि अर्कोचोटिदेखि खत्रै हुन्छ। अर्को सालदेखि त्यताबाट फरवर्ड खेल्ने। अस्ति अनि कोदारको लाइन एक गोल हाल्यो, 3 गोल उसले हाल्यो कोदारले।
सेबे बलमा सेबे गोलकिपरले बल खेल्न क्याप्टेन दिपक
ए पुसैमा लाग्यो यसले चाहिँ।
गोलकिपरले निकै राम्रो खेलिरहेको छ, समयमा भने निकै राम्रो पारिरहेको छ सले युवा क्लबले, तर पछिल्लो स्कोर भन्ने गर्न सकिरहेको छैन।
आमा यहाँकै हो।
बलमा बललाई क्लियर गरिदिएका छन् गोलकिपर प्रदीप भण्डारी। प्रदीप भण्डारी बल रिलिजको तयारीमा।
हो यस्तो दिनै पऱ्यो नि त, वार पार पारेको पारे गर्नु पऱ्यो है।
त्यो बल तर त्यो बललाई
ल पास है।
कपडा हेर्नु माथि
देख्न सक्छौँ सहले युवा क्लबका खेलाडीहरू वार्मअप गरिरहेका छन्। सहले युवा क्लबले खेलाडी परिवर्तनको तयारी
राम्रो रिसाएको,
परेको थियो। सोडे सपना र चर्च क्लबका खेलाडी
तर कपडा चाहिँ पक्रेको थियो नि त, कपडा चाहिँ पक्रेको थियो नि त यसले 7 नम्बरले।
कसले पक्रेको? ए हो,
यस्तो यस्तो घुमायो, कपडा पक्रेर तन्काएको तन्काएको थियो नि त।
सोडे सपना र
न चान्स हुन्छ नि त होइन त्यो गोल लगाउने, सबै छिर्सिएको थियो नि त उता
तयार। चर्च बोइजलाई
गोल लाउनु खोज्यो भने चाहिँ फर्केलिहाल्छ कि फालिहाल्नु पर्ने रहेछ कि, फेरि येल्लो पायो भने पनि गोल त लाउँदैन नि त होइन।
त्यही हो। ए केटो पो
हजुर
किपरको आएर
उनले पुग्न चाहन्थ्यो तर त्यो बललाई क्लियर गरिदिएका छन् क्याप्टेन
नम्गेल दाइले बोलाउनु न, यो खाली भयो।
एकराज बुढाथोकीले आफ्नो अमूल्यलाई नवीन लामा, एकराज कार्की, एकराज बुढाथोकी
साथीमै
मार
क्रस गर्न चाहन्थ्यो तर आफ्नै
छलेको आफ्नो साथीमै हिर्काएको, बल बोकेर कुदेको, तल पुग्नु पऱ्यो नि त, नगोल लगाइहाल्छ अनि टेक्ने बल बोकेर कसैले दिँदैन, यता बाहिर फालिदिएर हिँड्छ नि कसैले।
सामने
फेरि बाटो कसैले कतिले येल्लो दिएको देखेको छु मैले।
कोडे सपना
ए अब छिराउनै सकेन।
त्यो पनि खोज्ने।
स्टेफेन पेनोले
चाहिदिएको
कोडे सपना बलमा, कोडे सपना,
25 त्यस्तो थियो तर
कोडे सपनाको यो प्रयास, तर त्यो बललाई त्यहाँ रोकिदिएका छन् चर्च बोइजका डिफेन्डरले।
ल हेर 25 है।
कार्की बलमा
साह्रो फास्ट खेल्दो रहेछ क्या त।
ह्यान्डबल हुन गएको तर गोलकिपरले फाउल गरेका छन्।
सन्तोष राम्रो खेल्छ हौ त, 19 नम्बरै कति हो त?
वार्मअप गरिरहेका छन् यहाँ सहले युवा क्लबका खेलाडी।
पनि देखिने होइन।
सम्भवतः यहाँ खेलाडी परिवर्तनको तयारी हुन सक्छ। एक एक गोलको बराबर रहेको अवस्थामा त्यहाँनिर 30 नम्बरका खेलाडी विष्णु राईले बललाई बाहिर पठाइदिएका छन्। यसै गरी थ्रो सहले युवा क्लबको लागि। त्यहाँनिर कोडे सपना बलमा पुग्न असमर्थ, तर एउटा मौका हुन सक्थ्यो त्यहाँ खेलमा।
यतापट्टि हेर्नै नपाउँदो रहेछ यो कुना, त्यो कुरा हेर्नै नपाउँदो, छलिहाल्छ।
कोडे सपना बलमा, कोडे सपना, कोडे सपना गरेका छन् त्यहाँ। कोडे सपनालाई फल गरेका छन् जर्सी नम्बर 10 का खेलाडी सन्तोष खत्रीले। फ्रिकिकको लागि त्यहाँ तयार हुँदैछन् स्टेफेन पेनो। जर्सी नम्बर 10 का खेलाडी स्टेफेन पेनोका लागि तयार हुँदैछन्। कोडे सपनालाई त्यहाँनिर च्यालेन्ज गरेका थिए 10 नम्बरका खेलाडी
लम्बा पार्दै हुन्छ नि, यस्तोमा भेट्यो भने त अनि सट्टै छिर्छ नि त।
ला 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 ला।
एकजना मात्रै छेक्यो।
फेरि पनि एउटा फ्री किक राखिँदै पर्छ।
कुनतिर च्यापै पक्रियो नि त।
त्यही ठाउँबाट फ्री किक राखेको थियो योभन्दा अगाडि।
नौको सट्टा नौ कुन छ
बललाई पनि स्टेफेन बेनोङले नै प्रहार गरेका थिए।
दर्शक महानुभावहरू, भइरहेको प्रतियोगितामा अहिले भर्खरै सलहेस युवा क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
ए त्यसले पो त साथी अघि येल्लो पाएको
जर्सी नम्बर 9 का आशिष चापागाईको स्थानमा जर्सी नम्बर 6 का कोमल खवास खेल मैदानमा प्रवेश गर्नुभएको छ।
प्रवेश गरेका छन् नौका खेलाडी आशिष चापागाईको ठाउँमा।
धन्यवाद।
गोल स्कोरर पनि रहेका छन् आशिष चापागाई। आशिष चापागाईलाई रिप्लेस गरेको छ उनको ठाउँमा कोमल खवास जर्सी नम्बर 6 का
नौ हो कुन चाहिँ
हेलो
स्टेफेन बेनोङको यो फ्री किक बललाई सिधै प्रहार गरेको
हेलो,
उसमै हान्छ र है, फ्री किक त राम्रै हान्छ त।
खिची छोड्दैन रहेछ अनि बाह्रै नबसी।
अब लाग्यो गोल
के भन्छ?
आफ्नो खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 9 का आशिष चापागाईको स्थानमा जर्सी नम्बर 6 का
हेलो,
अघि
कोमल खवासले मैदान प्रवेश गरेका छन्। आशिष चापागाई एकमात्र गोल स्कोरर पनि रहेका छन् आजको यस क्लबको।
इङ्ग्लिस पनि राम्रो बोल्दैन नि त यिनीहरूले त। अस्ति चलेछ हामीले you are tourist, I am not tourist, only player भन्छ।
उनले नै गोल मार्फत Sales युवा क्लबले 1 गोलको अग्रता बनाएको थियो र त्यो अग्रतालाई जोगाउनमा यो सफल त्यसलाई नवीन लामाको पेनाल्टी किकले बराबर गरिदिएको थियो र सोही गोल स्कोररलाई यहाँनिर रिप्लेस गरेको छ सलेस युवा क्लबले। सम्भवतः एउटा
रूपन्देहीबाट ल्याउनु मैले ला गोल लाग्यो अब
राम्रो सक्छ यहाँनिर तलमा छन्, तर त्यो बललाई कभर गरिदिएका छन् 8 नम्बरका खेलाडी सन्तोष
अहिले मात्रै हानेको त्यसले यार।
फेरि लाग्यो गोल।
बललाई
किपरले राम्रै हो नि है।
प्रदीप भण्डारी सोकुनले ओभरहेडको यो सशक्त प्रहारलाई बचाउ गरेका छन् त्यहाँ।
रमाइलो भएन नि, गरिराखिरहेछ कि
निकै राम्रो भन्नुपर्छ दर्शक प्रदीप भण्डारीको
सबै बराबरी भएको भए चाहिँ ढुक्कै हुन्थ्यो क्या।
इङ्ग्लिसको सर्ट बनाएको त खतरा हान्छ होला है यो प्लेयरहरूले त।
बललाई
बानी होला
सोकुनले बलमा
यो किन यो सेतो टिमलाई दिएकै छैन क्या हान्न,
सिधाइ
हम्पीको क्रस
च्याप्दै
गोल लागेकै छैन क्या सेतो टिमको।
तर त्यो बल किपरको हातमा पुगेको छ।
हेलो हेलो, नम्बरै बुझिएन, फोनै बुझिएन।
छाप्दै है फ्री छ।
अनि
त्यो 15लाई पनि यो साँचामा ल्याइदिनु पर्ने क्या है, 5को ठाउँमा क्या।
के के म त बल हेर्दैछु, के गर्दै गरेको? बल हो फुटबल।
बल धरिरहेका छन्।
अझै म हिँडेको?
11 बल गोलकिपर प्रदीप भण्डारीको हातमा।
कतिखेर हिँड्यो? रातभरि जाँदा
कालो ग्राउन्ड दुई साइडमा बिचमा
चाँडो गर न।
दर्शकवृन्द, अहिले हामी तपाईँहरूलाई निकै मिठो रोमाञ्चक खेलको
मात्रै बुझ्यौ,
लाइभ लिएर आएका छौँ।
छिटो गर।
एकजनाले एकजना छक्का हान त के खेलाडी हो र होइन?
र तपाईँहरूले यसलाई जति सक्दो धेरै
सुनेको?
छक्का त बुझ्नै सक्दैन
ल्याउन खोज्यो।
सानो लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गर्नुहोला, ताकि यस सुन्दर भोजपुरको रङ्गशालामा उपस्थित
छिटो गर, हिँड न ल।
त्यही त हान्छ है यसले।
भएर उपस्थित हुन नसक्नुभएका फुटबल प्रेमी दर्शक महानुभावहरूले देश तथा विदेशबाट हाम्रो यो लाइभलाई प्रत्यक्ष हेरेर यो गेमको मजा लिन सक्नु।
ल छिटो गर हिँड, हामी यहाँ गेम हेर्दैछौँ। सुनेको?
निकै रोमाञ्चक स्थितिमा रहेको छ खेल। दोस्रो हाफको 19 मिनटको खेल सकिसकेको छ र अहिलेसम्म दुवै टिमहरू एक एक गोलको बराबरीमा, एक एक गोलको बराबरीमा रहेको छ।
सुनेको भन्छु।
गोलकिपर दिप कार्की, गोलकिपर क्याप्टेन भन्नुपर्छ दिप कार्की बल रिलिजको तयारीमा र उसले रिलिज गरिदिएका छन् यो बल। त्यो बललाई कलेक्ट गरेका थिए त्यहाँनिर सोकुनले, तर त्यो बल हेड हुन पुग्यो सन्तोष खत्री।
यस यस बल
सोकुनले पास गरेको थिए तर सन्तोष खत्रीमा हेड हुन पुग्यो। 6 नम्बरका खेलाडी भर्खरै मैदान प्रवेश गरेका थिए कोमल खवास।
कत्रो पास दिएको दिपन नजिक पनि त छ होला।
कोमल खवास बलमा भर्खरै मैदान प्रवेश गरेका खेलाडी हुन् उनी। सन्तोष खत्री, सन्तोष खत्री
ल
यस्तो त टिम अनि यत्रो चान्स पाइरहेको,
फेरि हुँदा नि गोल लाउँदैन भन्दैछ।
यत्रो चान्स पाइरहेको।
फर्क्यो है।
गोलमा भनेर डिफिट गर्न सकेन त्यहाँनिर। अफसाइड हुन पुगेको छ त्यहाँ।
रातो हारले
भने त्यहाँनिर अफसाइड लाइनम्यान फ्री किक हुन तयारीमा गोलकिपर प्रदीप भण्डारी।
के
सेबेलाई यो बल सेबेलाई
ओइ झन्डै भेटौँ क्या त्यहीँ।
बकुलले
फेरि
रोशन सुब्बा, रोशन सुब्बा, शैलेश फोना,
बराबर भएछ। अब जित अब कस्तो हुन्छ
गोल हान्नै पर्यो।
बलमा छन्
तिनजना आएपछि त के गर्नु एकजनाले?
खवास।
त्यसलाई हिँड्छ होला नि फाल बनाउँछ तिनजनाले त
यो राम्रो क्रस तर त्यो बल
झन्डै यार,
मान्छे किन लाग्छ है भाइ।
झन्डै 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 झन्डै
चाकस रहेको छ यो हाम्रो भोजपुर रङ्गशाला। भोजपुर रङ्गशाला भोजपुरमा दर्शकले खचाखच रहेको छ।
झन्डै नि, अलिकति लगाएपछि बेहोराको त।
यो सातौँ मेयर अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भोजपुर गोल्ड कपको यो दोस्रो सेमिफाइनल हेर्नको लागि जुन चलिरहेको छ चर्च बाइक युनाइटेड भर्सेस शैलेश युवा क्लब सर्लाही।
उ त पर झरेछ पर, ओइ पर छु पछाडि
तपाईँलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेको छौँ दर्शकवृन्द भोजपुर टाइम्स अनलाइनको अफिसियल फेसबुक पेज मार्फत र तपाईँले हाम्रो पेजलाई जति सक्दो धेरै फलो र लाइक गरिदिनु होला र यो लाइभलाई तपाईँले जति सक्दो धेरै मानिसहरूमा सेयर गरिदिनु होला, जति सक्दो दर्शकहरूमा सेयर गरिदिनु होला ताकि यस रङ्गशालामा उपस्थित भएर यो प्रत्यक्ष मजा लिन नसक्नु भएका हाम्रा प्यारा प्यारा दर्शकहरूले पनि व्यस्तताको बीचबाट हेरेर खेलको मजा लिन सक्नुहोस्।
त्यो 11 30को खाली परेको परेछ उता, यता 25 छ उता 7को, उतापट्टि हेर्ने उता 30 छ नि त मनिटरपट्टि सेतो अनि उता 11 परेको परेको उहाँहरू
काम छैन नि त, काम छैन, मस्त रमाइलो।
कम्पी
भोलि त आर्मीले एउटा कब्जा गरिहाल्छ, टाइट हुन्छ भोलि म्याच।
क्रस नवीन लामा बलमा छन् सेबे, सेबे थम्पी, सेबे थम्पी, थम्पीले
उडा उडा
प्रयास चाहिँ सबैले गरिरहेको छ नि, तर
सम्पर्क
ए झ्यापङ्गै हान्नु नि उतालाई
जित्ने
चर्च वाइट
पुग्ने गरी, तर त्यहाँबाट फेरि ड्याम्मै दिएर गोल गोल आइदिनु है, पस्ने
डोरी डोरी पाएको छ चर्च वाइट युनाइटेडले।
अन्तिममा टाइम सकिने 1 मिनटमा हानिदियो भने पो बितायो त साह्रो खल्लो हुन्छ है।
हरियोले जित्दैन? हरियो हरियो चाहिँ कहाँ छ त?
अँ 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 है है है
जर्सी नम्बर 11को खेलाडी त्यहाँनिर आदित्य शाक्य, आदित्य शाक्य बलमा, आदित्य शाक्य जय गुरुङ, जय गुरुङले त्यहाँ पास गरेका थिए, त्यो पास गर्न चाहन्थे स्टेफन बेनङलाई, तर त्यो मिसपास रूपको फेरि पनि गोपाल खवास, सब्सटिट्युट खेलाडी गोपाल खवास, फोडे फोपना, बलमा फोडे फोपना, जय गुरुङ, आदित्य शाक्य, त्यहाँनिर स्टेफन बेनङले
ल हेर ठ्याक्क पारेको फाल खेलो
त्यो बललाई
गर्न पनि पाएन। आर्मी कस्तो हेर्नु
भेटाउन चाहन्थे तर त्यहाँनिर लाठी सङ्केत दिँदा उनीमाथि फाउल गर्न पुग्यो डिबक्सभित्र। यदि त्यो फाउल शैलेश युवा क्लबको डिबक्समा हुन्थ्यो भने अहिले यहाँ स्थितिमा के हुने थियो?
स्टाइलले चाहिँ धेरै बल बचाउँछ है, क्यास बल थिएन थिएन, फेरि फेरि यस्तो फोल्ड भएर नागेर गयो भने चाहिँ फेरि फिक्स गोल हुन्छ यस्तो
गोलकिपर क्याप्टेन दीप कार्की,
पसिना पऱ्यो नि 10।
कार्कीको यो लङ रेन्जको प्रहार सम्भवतः लङ रेन्जको प्रहार गरेका छन्।
कस्तो छियो
कम्पी बलमा कम्पीले पास गरेका छन् त्यहाँ जय गुरुङलाई, जय गुरुङबाट आदित्य शाक्य,
कत्रो तानेको अर्को रङ्गशाला पुऱ्याइदियो। फर्स्ट रेकर्ड है बल झरेको यत्रो बार्दा पनि
अँ
सम्भवतः त्यो बल भेटाउन अब निकै गाह्रो पर्नेछ।
के भन्छ बार बार पनि भन्यो अझै अर्को बार पार्नु पर्ने ऊ थिएछ।
बाहिर रहेको छ त्यो बल, त्यहाँ क्रस, तर त्यहाँनिर क्याप्टेन
तर राम्रो गेमले यस्तो पावर बल कहिले हान्दैन नि है।
ल ल ल यस्तो यस्तो
ल हेर हेडिङ ल
रमाइलो गर्न आएका छन्।
खेलाडी गर्नु पऱ्यो। टिम क्याप्टेनले पायो,
शैलेश युवा क्लबको
राम्रो राम्रो बल खेलाइदियो त।
टिम क्याप्टेन छेउमा आएर
सेपुनले
त्यसलाई निकाल्यो भने त नि गोल लगाइहाल्छ नि, पोजिसन चेन्ज गरेन भने त होइन।
गोललाई फ्री किकको लागि त्यहाँनिर तयार नवीन लामा गोलकिपरबाट
त्यो हाइट त मिल्छ नि त, हाइट नभएपछि त नि हेडिङ हानेर लगाइहाल्छ नि त्यस्तैबाट क्या गोल लाग्ने भनेको
त्यहाँनिर स्टेफन लामा, नवीन लामा, जय गुरुङ। अब पछिल्लो समय हामी हेर्न सक्छौँ चर्च
फेको पनि त यसले
पेनाल्टीको
त्यसले छुइदिइहाल्यो क्या बल।
क्याप्टेन कुलदीप कार्की र गोलकिपर प्रदीप भण्डारीको तालमेल यो तालमेल नहुनुले
त्यो घाइते हो भने चाहिँ फेरि चर्च भइहाल्छ
किपर पनि राम्रो बजारियो नि त।
गर्दा गेमको गतिविधि भइसक्यो। त्यहाँ निकै तीव्र गतिमा गएका थिए उनले सोतुल्य गोयली।
पाँचले चाहिँ यसलाई छोड्नै भएन के, कता कता जान्छ त्यसले
क्याप्टेन दिप कार्कीको हातमा बल,
होइन। ऊ त 25ले उसलाई पछाएको छ
पास गरेका छन् अमानलाई।
बाँच्ने त छोडेर कहाँ
तर रनिङ त त्यो हल्यान्ड
बलमा अमान, बललाई सघाउँदै क्याप्टेन क्याप्टेन कुलदीप कार्कीले बललाई रोकेका छन्। क्याप्टेन बलमा छन् प्रणय थपनाको खुट्टामा बल जाने बित्तिकै एउटा छुट्टै किसिमको
त्यसलाई 25ले फेरि अब
25।
मौका बन्छ दर्शकबिन। त्यति निकै तीव्र भएका खेलाडीहरूलाई
एक्लै त सब अगाडि जाने त कोही छैन उता।
स्टेफेन पेनो,
पछाउँछ त्यसैलाई मात्रै पछाउँदो रहेछ क्या, त्यसको कामै त्यसलाई पछाउने रहेछ।
जय गुरुङ,
अन्त कुन चाहिँ निक्लिन्छ त्यसमा, अनि त्यसपछि चाहिँ कसलाई पछाउँछ।
जय गुरुङ बलमा जय गुरुङ दर्शकबिन, त्यो क्रस, तर त्यो
ए छैन, यो चार छिर्नु पर्ने हो नि त त्यहाँ त होइन।
अहिले पनि गोल लाउने अनि
त्यो क्रस भने बाहिर पुगेको छ र यहाँनिर गोल किक क्याप्टेनको लागि, क्याप्टेन गोलकिपर कार्की।
के भन्छ
निकै रोमाञ्चक स्थितिमा पुगेको छ दर्शकबिन यो खेल। 25 मिनटभन्दा बढीको खेल सकिसकेको छ दोस्रो हाफको र दुवै टिमहरू एक एक गोलको बराबरीमा रहेका छन्।
यार, पेनल्टी नै हुन्छ जस्तो लाग्यो मलाई, तर नमजा है पेनल्टी
अब नतिजा जे पनि हुन सक्छ दर्शकबिन, सम्भवतः टाई ब्रेकरमा पनि जान सक्छ यो गेम। हिजोको पहिलो सेमी फाइनल भगवती युवा क्लब र त्रिभुवन आर्मी क्लब बिचको खेल टाई ब्रेकरमा गएको थियो, जसमा टाई ब्रेक गर्दै त्रिभुवन आर्मी क्लबले
सातै सातले त भेट्थ्यो पो त्यस्तोमा।
अमानलाई बल दिन चाहन्थे तर बल अमानले पाउनुभन्दा अगाडि नै गोलकिपर प्रदीप भण्डारीले क्लियर गरिदिए।
यो हार्यो भने त घर गयो है।
जो हार्छ जो जित्छ।
निकै लामो प्रयास, स्टेफेन मेननको क्रस गर्न सक्नु उहाँलाई त्यो बल पुगेको भयो दर्शकबिन।
ओइ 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 ओइ
स्कोर हुन सक्थ्यो त्यहाँ। क्याप्टेन कुलदीप कार्की आफै र कुलदीप कार्कीको क्रस र बलमा जय गुरुङ
हाइट हान्छ क्या बल। छिराउन त खोजेकै हो है,
विश्वास गर्न दिने
छिराउन त खोजेकै हो, अलिक पुगेन। वल्लोपट्टि पल्लोपट्टि पुऱ्याउँदैन रहेछ कि, बिच बिचमा चाहिँ खेल्दो रहेछ कि। पल्लो पुऱ्याइदिनु होइन, उताको ठिक्कै हेरेर हुन्छ अरे, हेडिङ हान्छ गोल लाग्ने सम्भावना
25 नम्बरका खेलाडी एकराज बुढाथोकीले थ्रो इन गरेका छन्। जयपुर एडभान्स बल अझै बाहिरबाट भनिरहेका आजका फिफा रेफ्री श्याम दनुवार। दर्शक, नेपालको तर्फबाट फिफा रेफ्रीको ताज दिने अथवा लाइसेन्स दिने श्याम दनुवार पाँचौँ रेफ्री रहेका छन्। 2024मै यो ट्रेनिङ पुरा गरेर
नभएर यसैलाई पो दिन्छ।
र भोजपुरको सुन्दर रङ्गशालामा गेमको लागि आउनु भएको छ रेफ्री श्याम दनुवार। धेरै धेरै धन्यवाद दिनुपर्छ यो भोजपुरको
घाइते बनायो त्यसले होला।
हुन त्योभन्दा पहिला बलमा टच भएको थियो, बललाई टच भएर लागेको थियो गरेको खेलाडीले फाउल दिएनन्, त्यसलाई एडभान्स ट्याकल भनेको छ दर्शकबिन। र
केही छैन।
आशा दुईलाई पनि बल दिएन,
पछाउँदै त यिनीहरू राम्रो खेल्दो रहेछ कि, नभए त अर्को नपछाएको भने त्यसले गोल लाउँछ नि फर्काएर होइन।
तर कर्नर किक
सातले भेटेको चाहिँ गोल लाउँछ है फेरि अहिले।
भने पाएको छ। सहले हुँदैछन्।
सातले भेटेको भए चाहिँ त्यस्तो भए चाहिँ गोल लाउँछ।
6 नम्बरका कोमल खवास,
अगाडि खेल्थ्यो नि, रनिङले गरेर गोल लाउँछ क्या।
6 नम्बरका कोमल खवास तयारी हुँदैछन् त्यहाँ कर्नरको लागि र कर्नर किक र त्यहाँनिर फेरि पनि अर्को एउटा कर्नर किक हुन सक्थ्यो तर रेफ्रीले दिएनन् त्यसमा।
सब सक्यो अब।
यो लङ
यो त छ बाटो यहाँ अब सिँढी।
ओ आर्मी दाइ
आर्मीले सार्मी भनेको।
बिच बिचमा यस्तै हुन्छ क्या, बिच बिचमा हिँड्दा यस्तै हुन्छ क्या।
नवीन लामा, नवीन लामा,
अरूतिर पनि बाटो
नवीन लामा यो निकै मिठो पास तर त्यसलाई भने रोकिदिएका छन्।
टाइम त सकिनु लाग्यो त होइन?
बल थ्रो
जग्गा बेल हान्नु
दोस्रो हाफको 30 मिनटको खेल सकिसकेको छ दर्शकवृन्द र दुवैवटा क्लबहरू एक एक गोलको बराबरीमा खेलिरहेका छन्। अब यहाँदेखि नतिजा जे पनि हुन सक्छ दर्शकवृन्द। अहिलेसम्मको खेल हेर्दाखेरि दुवै टिमले निकै टक्करको खेल देखाइरहेका छन्।
हेर्नु भएको थियो त हौ त्यहाँ होइन?
निकै राम्रो प्रतिस्पर्धा रहेको छ दुवै टिमको। यो सातौं आमन्त्रित अन्तर्राष्ट्रिय मेयर भोजपुर गोल्ड कपको दोस्रो सेमिफाइनलको खेल तपाईँलाई हामी यो भोजपुर टाइम्स अनलाइनको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ दर्शकवृन्द।
25ले काबु 25ले त
अहिलेको खेल भनेको Api Church Boys United versus Sales युवा क्लब सर्लाही सिरा खेल भइरहेको छ। अहिलेसम्म दुवै टिम बराबरीमा खेलिरहेका छन्।
कुइनाले दियो त्यसलाई फेरि 100।
बल भेटेपछि मुभमेन्टै डेन्जर हुन्छ अरे होइन।
बलमा गुरुङ बल र यहाँनिर एडभान्स ट्याकल दिएका छन्। बल सपुलले ओलुसे नेपोयोमीलाई त्यहाँ ट्याकल गरेका थिए, तर त्यसलाई एडभान्स दिएका छन् खास रेफ्री श्याम दनुवारले। जर्सी नम्बर 25 का खेलाडी एकराज बुढाथोकी फ्रिकिकको लागि तयार छन्। एकराज बुढाथोकी
किपर
पुग्न चाहन्थे त्यहाँ
किपर त त्यहाँ अगाडि आयो भने त नि होइन, छुने बित्तिकै गेम हुन्छ नि त, गोल हुन्छ नि त। बट त्यहाँ भयो भने त होइन, हाम्रो त हेर्नु ती दुईजनाको पचा क्या देखेको
स्टेफन मेलो थियो तर कता कन्ट्रोल भने गर्न सकेन।
अफसाइड छ नि, यसलाई पनि अगाडि खेलाउनु नि हौ डाइरेक्ट।
यो ठुलो मिस्टेक हो। खै कुदाएन।
ठाउँमा भिटै मास लाग्यो 5000 ढिलो गर्दाखेरि 25 र तर है
छोडेछ
के गर्दैछ?
7 र 25 गर्दैछ, पक्का गर्दैछ।
नवीन लामा, सरी माफ गर्नुहोला, सन्तोष खत्री थिए उनी।
एकजनाले एकजना त छक्काइहाल्छ नि हौ होइन, जस्तै केटाकेटी होइन।
एकराज बुढाथोकीको पास नवीन लामा बलमा एडभान्स बल भेटाउन चाहन्थे तर त्यहाँ
तान्यो
निकै नजिकको फ्रिकिक पाएको छ दर्शक चर्च बोइज युनाइटेडले, अपि चर्च बोइज युनाइटेडले
तान्यो पनि लड्छ नि, छुइदियो जस्तो पनि भयो, घुम्दैछ बल खनक्कै। अनि
के कारण
मौका हुन सक्छ यो
यो गोल लाग्यो भने चाहिँ जित्यो।
गोलमा परिणत गर्न।
भनिहाल्नु नि त।
त्यसले गर्दा हेर्नु त हुन्छ जस्तो है, जोक त हुन्थेन।
फ्रिकिकका लागि तयार छन् नवीन लामा। नवीन लामा आजको गोलकिपर छन्।
एकजनाले हेर्नु नि कतिजनाले रुमिरहेको छ।
नवीन लामाको यो
बोल्दै तिमी
सिधै गोलकिपरको हातमा र गोलकिपरले रिलिज गरिरहेको छन् त्यो बललाई।
त्यो कुदेको बलै नहेरेको।
बलमा छन् स्टेफेन मेलो। स्टेफेन मेलोलाई दुईजना खेलाडीले मार्क गरिरहेका छन् दर्शकवृन्द। अझै पनि बलमा स्टेफेन मेलो, दुईजना खेलाडीले मार्क गरिरहेका छन् दर्शकवृन्द।
25ले त ढुक्कै पार्ने त नि त।
र बललाई गोलकिपरमा परिणत गर्न सफल भयो त्यहाँनिर जगराज बुढाथोकी।
चारजनाले पाइसक्यो।
सम्भवतः त्यहाँनिर आवश्यकता प्रयोग गरेका हुन सक्छ दर्शकवृन्द। र 4 नम्बरका खेलाडी
के गर्ने दुई तला जोस् त
यत्तिकै
होइन,
कहिले तँलाई पनि फेरि
कतिजनाले यसले भेटिसक्यो? 4-5 जनाले।
हुलमुलमा जिउ जगाउनु अनि खेलामा जिउ जगाउनु भनेको यही हो।
चोडे खोपना बलमा दुईजना खेलाडीले मार गरिरहेको
खेलेर एम्पायरै गरिदिएको थियो नि होइन,
यो सुन्दर नगर भोजपुरको रङ्गशालामा भइरहेको यो सातौँ अन्तर्राष्ट्रिय
झनै भिड भएर भएको हो त।
एम्पायरलाई नै आउट हानिदिएको थियो।
भोजपुर गोल्ड कप प्रतियोगिताको विजेता टिमले नगद रु 5 लाख ट्रफी, मेडल र प्रमाणपत्र साथै विभिन्न
21जना, 11जना कि 13जना एउटै टिमकोलाई काटिदिएर हेर्नु भएन वर्ल्ड कपमा।
खेल्छ।
त्यो नयाँ नयाँ रहेछ क्या अनुभव छैन त्यो नयाँ।
नगद रु 3 लाख साथै ट्रफी, मेडल र अन्य विधामा व्यक्तिगत विधामा पुरस्कारहरू पाउनेछ दर्शकवृन्द।
उधोपट्टिको 25 र 7 चाहिँ आउट हुने बित्तिकै हाल्छ।
बलमा छन् चोडे खोपना, धिक्कार दिँदै
25 र
ल ल ल ल
तर त्यो बललाई
झन्डै
आउट किपरहरू
खोलेको थिए।
7 छ
त्यसलाई
यिनीहरू पारिदिनुपर्छ क्या, कालो कालोलाई एक ठाउँमा, अनि चाहिँ मिल्छ क्या यिनीहरू।
सकिलले चोले ओभर यहाँनिर
ला 25 नम्बर
त्यो घाइते हो र यो घाइते हो भने 7को चान्स पाउँछ नि त।
खेलाडी घाइते हुन पुगेका छन् दर्शकवृन्द र म्याच रेफ्रीले खेललाई केही बेरको लागि रोकेका छन्। यहाँ फिजियो र मेडिकल टिमहरू पुग्दैछन् दर्शकवृन्द।
7 र 10लाई नै भ्याउँछ त्यसले यता।
सम्भवतः यसैको कारणले गर्दाखेरि खेल रोकेका हुन् म्याच रेफ्रीले। हामी तपाईँलाई भोजपुर टाइम्स अनलाइनको अफिसियल फेसबुक पेज मार्फत लगातार प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यस
हाम्रो खडा न
दोस्रो सेमिफाइनलको खेलको। कृपया सबैले यस अफिसियल पेजलाई फलो गरेर र पेजलाई लाइक गरेर साथ दिनुहोला।
लाइ गर्छन् क्या के गर्नु
साथै यो गेमलाई जति सक्दो धेरैभन्दा धेरै दर्शक महानुभावहरूमा सेयर गरिदिनु होला।
पानी धेरै केस खोलिदियो नि त, स्वाट्ट गएर केस खोलिदिएर टाउकोमा।
गेम हेर्न सकौँ।
ए के को
गोल किकलाई त
अब अगाडि नै खेल्यो भने मात्रै हुन्छ क्या, पछाडि खेल्यो भने त।
10ले चेप्नु थाल्यो अब
चोडे खोपना निकै मार्क गरिरहेको छ आज चोडे खोपनालाई चर्च क्लबको टिमले चोडे खोपनालाई निकै मार्क गरेको छ।
यो धेरै राम्रो खेलाडी छ नि त्यसको त है।
खोइ 25 कहाँ छ?
अब टाइम सकिन लागेको छ, फाइनल त म्याच ल्याइसक्यो।
यस प्रतियोगिताको विजेता टिमले नगद रु 5 लाख र विभिन्न व्यक्तिगत विधामा पुरस्कारहरू पाउनेछ दर्शकवृन्द। यस खेलको
के भइसक्यो अनि?
फाइनल भनेको गोली हुनेछ।
होइन अफसाइड
चोडे खोपना बलमा चोडे खोपना चोडे खोपनाको लागि तर त्यहाँनिर बललाई क्लियर गरिदिए 10
साथले पऱ्यो निकाल्नुपर्छ क्या टोकाले।
तिनजनाले चेप्नु त
नम्बरका खेलाडी सन्तोष
कसले बजाउने हो यस्तो बजाउने सबैले किन्नु पर्छ हो।
खेला
टक्क नाकमै भेट्यो
के भइरहेको छ यहाँ? के भइरहेको छ?
त्योहरूले कस्तो खतरा है नि त, कोचहरूले त नेसनल टिममा कस्तो खतरा खतरा बलहरू क्याच गरेको देखाएको हुन्छ नि हाइलाइट।
बिहे गर्नेहरू त होइन पोखरेको केटीहरू होइन। ओइ
चोडे खोपना
त्यो बाल
खेलाडीको नामबाट निकै धेरै चोडे खोपनाको नाम सुनिरहेका खेल पनि यस्तै नै राम्रो प्रदर्शन गरिरहेका छन्।
खत्रै रहेछ नि त, त्यही भएर चेप्दो रहेछ
बलमा थियो सेबे
भेटिहाल्यो।
गरिरहेका छन् प्रवेश
अप डाउन खेल्दैछ 11 र
क्लियर।
ओहो, यिनीहरू त मतलब हुँदैन यस्तो कतिवटा गेममा कति खेलेको हुन्छ अनि कराउने हुन्छ,
आक्रमण गरिरहेका छन् किनभने यो सेमिफाइनलको गेम आएको
हो रहेछ
फास्ट हुँदो रहेछ है।
कसै कुनै पनि टिमले यहाँ हार्न चाहँदैन, कुनै पनि टिमलाई यहाँनिर हार्ने छुट छैन।
झन् त्यसैलाई दिँदो रहेछ।
एक्सपेक्ट गरेको थिएन क्या।
कुदिहाल्यो नि बिचरा। तर यसको काम यति त रहेछ कुद्ने नै है, यति।
बलमा सेबे अब पहिलो हाफको 5 मिनट लागिरहेको छ दर्शक। बलमा छन् सेवे, सेवेको पास त्यहाँ निकै चलाकीपूर्ण तरिकाले दिएका छन् त्यहाँ आदित्य शाक्यले।
म के कता झुकाइदिएको है त चारले डाइरेक्ट है।
बलमा
त्यो कुइनाले फक्कै रिस बल्ल पोख्यो कुइनाले फक्कै त्यो यसले त फेरि
घाइते हुने प्रयास गरिरहेका छन् यो खेलाडीहरूमा।
विदेशी खेलाडी जस्तो
दर्शकहरूको पनि निकै खचाखच उपस्थित रहेको छ। आज शुक्रबारको दिन, हाफ छुट्टीको दिन, सबैले आफ्नो अफिस सकेर यहाँनिर
भोलि झन् शनिबार झन् आर्मीको टोलीले आर्मीले एउटा भ्याइदिइहाल्छ अनि त्यो एउटा भएको जति सब छुट्टिने अफिसतिर गर्छ।
मनोरञ्जन लिन सम्पूर्ण दर्शकहरू उपस्थित हुनुभएको छ।
के रहेछ अरे?
यो यहाँ रहेको सातैवटा प्यारामिटरहरू खचाखच भरिएको छ दर्शकवृन्द।
आर्मीले चौबिस जब्दा
यहाँ रहेको सातैवटा प्यारामिटरहरू दर्शकले
डक्क
फोटो खिच्दैछ होइन यसले कता
खचाखच भरिएको छ। भोलिको सानो दिन, भोलिको सानो खेल 10 बजे हुनेछ, सरी 2 बजे हुनेछ दर्शकवृन्द। र त्यो 2 भोलि बिदाको दिन रहेको कारणले गरेर सम्पूर्ण अझ योभन्दा धेरै दर्शक उपस्थित हुने हामी आशा गर्न सक्छौँ। अहिले हामीलाई भोजपुर डान्स अनलाइनको अफिसियल फेसबुक पेज मार्फत
यत्रो टाइम थपेको बिकी जस्तो देखाउँछ।
80 जना भन्दा धेरैले हेरिरहनु भएको छ यो रोमाञ्चक खेल, दोस्रो सेमी फाइनल, यो भोजपुर मेयर कप आमन्त्रित मेयर।
35।
30 अक्केर हिँड्छ नि कुइनाले घरको यस्तो घुमेको चुक्ने यस्तै त्यहाँ लुगै पार्न थाल्छ होला जाति बसिहाल्छ पानी खाएपछि निको भइहाल्छ नेपालीको खेलाडीहरू।
यहाँ गोलकिक रिलिजको लागि तयार हुँदैछन् दीप कार्की। गोलकिपर उनी क्याप्टेन पनि रहेका छन् चर्च युनाइटेडको तर्फबाट। उनले बललाई रिलिज गरेका छन्। त्यहाँ अरमानले हेडर गरेका छन्। बलमा पुग्न चाहन्छ त्यहाँ टोकुनले सेवन फाउल गरेका छन्।
स्किल देखाउनु खोज्छ भने त यस्तो सानो गेममा त लडाइहाल्छ कि पक्रिहाल्छ कि लडाइहाल्छ, स्किलै देखाउनु दिँदैन सानो गेममा।
लागि तयार खम्पी।
टाइम थप्ने बेला भइसक्यो। कति मिनट?
खम्पीको यो लङ रेन्जको फ्री किक
अबुई
टोकुनले बललाई सँगै त्यहाँनिर बचाइएका छन्। खम्पी कोमल खवास क्याप्टेन पनि सेभेन।
स्किल बनाउनु त मासला
होइन क्या, यो
क्याप्टन कुलदीप कार्की
स्ट्यामिना कन्ज्युम गर्छ कि हिँड्दै जान्छ।
खेलाडी मौसम
टुङ्गेर हान्नु कि
10 नम्बर क्याप्टेन हो मौसम सुब्बा।
उठ्ने बेला भएपछि यसो तान्दो रहेछ।
कुलदीप कार्की सेभेन बनाउनको दिन चाहन्थ्यो तर त्यहाँ बल बाहिर भएको छ।
ए कसलाई दिएको त्यहाँ त कोही छैन दिएको खालि।
सुब्बा, मौसम सुब्बा, सेभेन कम्पी
लडिन्छ उता। ओइ लडिन्छ। ओइ नानीहरू कता आएको? उता बाहिर निकाल न, बाहिर उता निकाल, झर्छ
कसले लिएको?
यता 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 यता
यहाँ। भाइ लडिन्छ, उता जाऊ।
प्रवेश दनुवार थियो त्यहाँ प्रवेश दनुवार त्यहाँ बलमा पुग्न चाहन्थ्यो तर त्यहाँ बल बाहिरिएको छ। पहिलो हाफ सकिने लागेको छ दर्शकवृन्द।
पहिला सकिहाल्यो।
यसरी 4 मिनटको समय, दोस्रो हाफको 4 मिनटको समय थप्ने तयारीमा छन् अथवा थपिएको छ।
हेर्ने मान्छे साइको भइरहेछ, पहिलो हाफ भनिरहेछ के हो।
गेम समय 4 मिनट दर्शकवृन्द दोस्रो हाफको केवल 4
4 मिनट बाँकी, 4 मिनट समय बाँकी भने।
दर्शक महानुभावहरू, अहिले भइरहेको खेलको अतिरिक्त समयको लागि 4 मिनट थप गरिएको छ। धन्यवाद।
अब यो 4 मिनटमा पनि खेलको नतिजा नआएमा यो खेल टाई ब्रेकरमा जानेछ दर्शकवृन्द। हिजोको पहिलो सेमिफाइनल पनि एकै गोलको बराबरी भएको कारणले टाई ब्रेकरमै गएको थियो र आजको यो सेमिफाइनल पनि अहिलेसम्म एकै गोलकै बराबरीमा रहेको छ।
हजुर,
तयारी छन् कोमल खवास, जर्सी नम्बर 6 का कोमल खवास आजको एकमात्र सब्स्टिट्युट सहले युवा क्लबको लागि।
कुन थियो?
गोलकिकका लागि तयार
तल थियो यही सिधा
यो टाइममा गोल हान्यो भने त गेमै सिद्धियो भने पनि भइगयो नि।
क्रस
नेपालीमा बोल्दै रहेछ। अगाडि नै खेल्नुपर्छ, अगाडि नै खेल्नु, पछाडि खेल्यो भने त गोल हाल्नु।
र निकै तीव्र तरिकाले ओभरल्यापमा गएर गोल हाल्न निकै माहिर छन् उनीहरू।
त्यसले चान्स पायो भने गोल गर्छ क्या यस्तोमा कसले परबाट त्यहाँ छिटो पास दिएर अर्कोले भेट्यो भने त लिएर गोल हालिदिन्छ नि त। लङ पास नै खेल्नुपर्छ क्या यस्तोमा चाहिँ, जति लङ पास खेल्यो नि राम्रो हुन्छ नि।
गोर्खाबाट थियो
यही हो लास्ट फाइनल के।
धन्यवाद दर्शक महानुभावहरू, अहिले भइरहेको दोस्रो सेमिफाइनल खेलमा भर्खरै अपी चर्च बोइज युनाइटेडको तर्फबाट एक गोल हुन सफल भएको छ र अहिले खेल 2 गोल 2-1 को गोल अन्तरले अगाडि बढिरहेको छ।
किपरले हातले खुट्टाले उता निकालेको भन्दा गोल हुँदैन अरे।
धन्यवाद।
छिर्स्याएको थियो, छिर्स्याएको थियो,
चलाकीपूर्ण तरिकाले
गोल त छिर्स्याएको थियो होला है।
फाइनलमा गयो।
गोल निस्किएको छ।
फेरि
बललाई क्लियर गरिएको छ त्यहाँ। खेलको अन्तिम समयमा आएर
लास्ट आवरमा हान्ने हो है,
जितको निकै नजिक
रमाइलो
किपरले भ्याउने हो।
फुटबल हो दर्शकवृन्द, यो खेलको अन्त्यमा यहाँ केही सेकेन्डमा पनि गोल हुन
यो सर्लाहीको भन्दा त भोटाङको त राम्रो टिम जस्तो लागेको
छ। त्यो सहले युवा क्लबलाई जितको निकै नजिक पुगेको छ यहाँ
हजुर, अँ, अब त त्यही त हो नि।
थियो, फेरि फर्कायो भने चाहिँ किन जस्तो
आफ्नो
अब त टाइम चाहिँ अफ भइगयो नि।
अत्यन्तै प्रतिस्पर्धात्मक
हान्यो भने सिद्धिन्छ भनेको नि।
दोस्रो सेमिफाइनल खेलमा सलहेस युवा क्लबलाई
त्यो लामो झ्याप्ले केस भएको
सहले युवा क्लबलाई दुईटा
2 गोल अन्तरले पराजित गरी अपी चर्च बोइज युनाइटेड
फाइनलमा प्रवेश गरेको छ। अब
सातौँ अन्तर्राष्ट्रिय आमन्त्रित मेयर भोजपुर गोल्डकप फुटबल प्रतियोगिता 2080 को फाइनलमा प्रवेश गर्न सफल भएको छ। र भोलिको केन्द्रीय प्रतिस्पर्धात्मक फाइनल खेल नेपालको ए डिभिजनका क्लबहरू
उयोले मिस्टेक गरेर गोल लागेको नि त, छेकेन नि त
कस्तै यता घुमेर आएर
त्रिभुवन आर्मी फुटबल क्लब र अपी चर्च बोइज युनाइटेडको बिचमा दिनको ठिक 3 बजे, 2 बजे, माफ गरिदिनुहोला, 2 बजे यस भोजपुर रङ्गशालामा सुरु हुनेछ।
त्यत्रो बलमा आएर बाहिर आएर फेरि पस्यो नि त नि।
र भोलिको समापन फाइनल तथा समापन खेलको मञ्चको कार्यक्रम 31 बजेबाट सुरु हुनेछ गरिरहेका छौँ।
अलग्ग है, अलग्ग। मैले भनेको नि टाइम सकिने जस्तो लाग्यो भने गाह्रो हुन्छ भनेको ठ्याक्कै त्यस्तै भयो।
र यो म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनु हुनको लागि म प्रमुख अतिथि भोजपुर नगरपालिका दिमालज्यू, त्यस्तै गरी विशेष अतिथि भोजपुर जिल्ला फुटबल सङ्घका पूर्व अध्यक्ष विद्याभूषण श्रेष्ठलाई अनुरोध गर्दछु।
फर्केर आएर पनि।
मेयर कैलाश कुमार आलेज्यू, अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य दिपेन्द्र धिमालज्यू, भोजपुर जिल्ला फुटबल सङ्घका पूर्व अध्यक्ष अब योमी, हजुर जर्सी नम्बर 7 का खेलाडी अब योमी र म्यान अफ the म्याचको पुरस्कार प्रदान गर्दै हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य दिपेन्द्र धिमाल, भोजपुर जिल्ला फुटबल सङ्घका पूर्व अध्यक्ष विद्याभूषण श्रेष्ठ र भोजपुर नगरपालिका भोजपुरका नगर प्रमुख।